ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
भन्न चाहन्छु। 33 कोटी देवताहरू कुलपितृ खानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु तपाईँको जीवनमा कहिल्यै पनि नलागोस्। र आज म सन् 2025 को लागि मिथुन राशिमा जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हाम्रो एस्ट्रो दर्शन परिवारबाट देश र विदेश र संसारका कुनाबाट हेर्नुहुने सबैको लागि यो 2025 को वर्ष तपाईँहरूको लागि हार्दिक मङ्गलमय शुभकामना म सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। यहाँ लगायत तपाईँहरूलाई आफ्ना घरका कुलपितृहरू, इष्टदेव, अष्टनाग र यसै गरी मनसा देवी माताको कृपा र यसै गरी तपाईँको लागि त्रिदेव त्रिदेव त्रिमाता ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीको सदा कृपा आशीर्वाद बनोस् र नवग्रहहरू सदा शान्ति भएर तपाईँलाई आशीर्वाद प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दैछु। र मैले यो 6 महिना अगाडि नै तपाईँको लागि यो विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी 2025 कस्तो बित्छ, 2020, 21, 22, 23, 24 यी वर्षहरू जसरी बिते पनि, विभिन्न रोगहरू सङ्क्रमणहरू जसरी रहे पनि र आजसम्म तपाईँ जन्मेको यति वर्षसम्म कुनै प्रगति नगरेको खण्डमा, तपाईँले अनेक प्रकारका बाधाहरू र अवरोधहरू भोगेको खण्डमा पनि 2025 को वर्ष मिथुन राशिलाई कस्तो रहन्छ यसका बारेमा म सम्पूर्ण भविष्यवाणी लिएको छु। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ यो भिडियोलाई निकै महत्त्वपूर्ण भयो भिडियो रहेको छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र आफूले आफ्ना जिज्ञासाहरू अवश्य पनि राख्नुहोला। तपाईँले अनलाइन देश विदेशबाट चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै तन्त्र मन्त्र झारफुकसँग सम्बन्धित तपाईँको लागि औषधि खाँदा ठिक नभएको खण्डमा सर्पदोष, ग्रह शान्तिहरू, विवाहको लागि पनि हामीले तपाईँको लागि हाम्रो एस्ट्रो दर्शन परिवार लगायत हाम्रो एस्ट्रो दर्शन प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट तपाईँलाई विभिन्न देश विदेशमा पनि अनलाइन पूजा, ग्रहहरू, स्वस्ति शान्तिहरू हामी तपाईँलाई अवश्य नै गराउनेछौँ। कुनै पनि बेलामा भनेको बेलामा तपाईँलाई अनलाइन गुरुद्वारा, तपाईँका लागि विज्ञ गुरुद्वारा, विभिन्न कयौँ वर्षसम्म साधना गरेका तान्त्रिकहरू गुरुहरूसँग पनि म तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित भएको छु र हामीले तपाईँको समाधान गर्नेछौँ समस्याको। र मैले आज मिथुन राशि 2025 को लागि भविष्यवाणी लिएको छु। यहाँहरूले कुनैहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर उपस्थित भइसकेको छु। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, फेरि पनि तपाईँहरूलाई नयाँ साल 2025 को हार्दिक मङ्गलमय म शुभकामनाका साथमा अब 2025 को भविष्यवाणी मिथुन राशिका लागि लिएर अब अगाडि बढौँ। भिडियोलाई फेरि पनि एक लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 2025 को भविष्यवाणी अनुसार मिथुन राशिका व्यक्तिलाई कुनै भगवानको वरदान भन्दा कम छैन, कुनै भगवानको वरदान भन्दा कम छैन। किन भन्दाखेरि रातारात करोडपति र धनी, सुखी र जीवनकै सर्वश्रेष्ठ हर इच्छाहरू पूर्ण हुने वर्ष 2025 का लागि मिथुन राशिका व्यक्तित्वहरूका लागि बनेको छ। 2025 को जुन वार्षिक राशिफल छ मिथुन राशिका लागि नव वर्ष 2025 मा सबै कुराहरू परिवर्तन हुँदैछ। तपाईँको सबै कुराहरू परिवर्तन हुँदैछ। तपाईँको बिजनेस, व्यापार, आफ्नो जीवन, आफ्नो पर्सनालिटी लाइफहरू, जग्गा जमिन, घर परिवर्तन, नयाँ ठाउँमा लिने, देश विदेशका भ्रमणहरू गर्ने, जीवनमा किस्मतको ढोका खोलिनेछ। हर हमेसा तपाईँका लागि बन्द भएका भाग्यका ढोकाहरू खोलिनेछन्। 2025 को भविष्यवाणी देवगुरु बृहस्पति तपाईँको प्रथम भावमा गोचर गर्नेछन्, जसका कारणले अत्याधिक शुभ परिणाम, सुफलको प्राप्ति हुनेछ। परिवारमा, प्रेममा, पार्टनरमा, सन्तानको लागि, धर्म कर्मका लागि, बुद्धि विवेकका लागि, उच्च शिक्षाका लागि अनेक प्रकारका क्षेत्रमा अत्याधिक शुभ परिणामहरू 2025 को वर्षमा मिथुन राशिलाई प्राप्ति हुनेछ। कुनै भगवानको वरदानभन्दा कम छैन। यो वर्षभरि तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, भव्य धन धान्य, लक्ष्मीको कृपा, कुबेरदेवको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ, सनैया बज्नेछन्। जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विवाहको लागि तयारी गर्दा अत्यन्त उत्तम वर्ष 2025 को लागि रहेको छ। 2000 वर्ष तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा, सन्तान, जीवनको लागि जो सुख शान्ति समृद्धि, घर परिवारले प्रगति गर्नेछन्, दाजुभाइले प्रगति गर्नेछन्, दिदीबहिनीहरूले प्रगति गर्नेछन्, आफन्तजनहरूले प्रगति गर्नेछन्, विवाहका सनैयाहरू बज्नेछन्, मिष्टान भोजन र शुभ कार्य र सहभागी हुने अवसरहरू प्राप्ति हुनेछ। शिक्षाको क्षेत्रमा अपार सफलता र समृद्धिको वर्ष 2025 को वर्षमा मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ। उच्च शिक्षामा अपार सफलता र मिल्नेछ भने तपाईको मन धार्मिक कार्यमा जागृत हुनेछ। आध्यात्मिक कार्यहरूका योगहरू देखिएका छन्। गुरुहरूका लागि, प्रवचन महासंस्थाहरूका लागि, यसै गरी महान गुरुहरूका लागि, स्कुलहरूका लागि, कलेजहरूका लागि, जति पनि ठुल्ठुला गुरुजनहरू हुनुहुन्छ उहाँहरूको लागि, आध्यात्मिक क्षेत्रको लागि र बुद्धिको लागि पनि राम्रो छ। शारीरिक र मानसिक रूपबाट पनि स्वास्थ्य तपाईँको लागि देवगुरु बृहस्पतिको कारणले गर्दा हर कार्यमा सफलता र उन्नति प्रगतिहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कार्यमा तपाईँ कामयाब हुन सक्ने सफलताका योगहरू 2025 को वर्षमा देखिएको छ। आर्थिक रूपबाट यो गोचर तपाईँको लागि निकै फाइदाजनक रहेको छ। जीवनमा नयाँ नयाँ बाटाहरू, नयाँ नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कार्यमा तपाईँ कुनै पनि कार्यहरूलाई हातमा लिन सक्ने, प्रारम्भ गर्न सक्ने योगहरू रहेका छन्। भविष्यमा अत्याधिक फाइदामन्द योगहरू रहेका छन्। नयाँ नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउने, करोडपति बन्ने, रोडपतिबाट करोडपति बन्ने समय आएको देखिन्छ, जसका कारणले तपाईँको आर्थिक स्थितिहरू देवगुरु बृहस्पतिको कृपाले पार्टनरमा, सन्तानमा तपाईँको लागि एउटा चमत्कारीको योगहरू बनेको छ र यसै गरी नयाँ नयाँ आय स्रोतहरू परिवर्तन हुनेछन्। नयाँ कार्यहरू प्रारम्भ गर्नु अगाडि भविष्यमा तपाईँको फाइदामन्द योगहरू रहेको छ। समाजमा मान सम्मान, इज्जत, पद प्रतिष्ठा मिल्नेछ भने कार्यक्षेत्रमा नयाँ उत्तरदायित्वहरू प्राप्ति हुनेछन्। विद्यार्थीहरूका लागि समय अत्यन्त भाग्यशाली रहेको देखिन्छ र भाग्य परिवर्तन हुने योगहरू रहेका छन्, जसका कारणले गर्दा तपाईँको शिक्षाका क्षेत्रमा लाभ मिल्ने देखिन्छ। विदेशमा गएर पढ्ने अवसरहरू हाई स्टडीहरूका उहाँहरूका लागि शुभ रहेको छ। सपना जति पनि देख्नुभएको थियो 2025मा जन्म जन्मतरका सपनाहरू पूर्ण हुँदैछन्। मिथुन राशिलाई कुनै भगवानको वरदानभन्दा कम छैन। यो वर्षभरि, यो सालभरि आफ्नो जरुरतहरू पुरा गर्न सक्नुहुन्छ। मिथुन राशिले मिथुन राशिका व्यक्तिलाई सुनहरो अवसरहरू प्राप्ति हुनेछन् र पढाइ लेखाइमा मेहनतमा रङ रूप लिएर आउनेछ, सफलता प्राप्ति हुनेछ। मिठो फलको स्वाद अवश्य नै चाख्न पाउनुहुनेछ। बन्द किस्मत र बन्द भाग्य सुतेको ढोका खोलिनेछ र भगवानको कृपा भाग्य बदल्न पनि विवश हुनेछन् भने मिथुन राशिका व्यक्तिहरूका लागि 2025 को वर्ष भगवानको वरदानभन्दा कम नरहेका कारणले तपाईँको भाग्य नै परिवर्तन हुनेछ। 2025मा शनिदेव तपाईँको द्वितीय भावमा गोचर गर्ने र जसले तपाईँको महत्त्वपूर्ण बदलावहरू जीवनमा खुसी, सुख सुविधा, वैवाहिक जीवन, जीवनमा सुख समृद्धि चार चाँद लगाउनेछन्। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। कारोबार जगतसँग जोडिनु हुनेहरूका लागि व्यापारमा उन्नति र प्रगतिको योगहरू रहेको छ। आफ्नो जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने र सफलताहरू मिल्ने योगहरू यो वर्षभरि 2081 का लागि के अरे यो 82 र यसै गरी 2025 को वर्षभरि रहेको छ। तपाईँको शनिको गोचरले तपाईँको लागि धेरै महत्त्वपूर्ण भूमिकाहरू निभाउनुहुनेछ। पोजिटिभ र सकारात्मक रिजल्टहरू तपाईँलाई प्राप्ति हुनेछन्। वैवाहिक जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भने व्यापार र व्यवसायसँग सम्बन्धित आबद्ध व्यक्तिहरूका लागि 2025 को वर्षमा काममा प्रगति हुनेछ। दिन दिन रात जीवनमा डबल तपाईँको फाइदा हुने योगहरू रहेका छन्। जो 100 रुपियाँ कमाउनुहुन्थ्यो उहाँले लाखौँ रुपियाँ कमाउनुहुनेछ, जसले यस अवधि सानो सानो बच्चाको हाँसो तपाईँको घरमा गुन्जने योगहरू बनेका छन्। तपाईँको घरमा सुख मात्र आउनेछ, दुःख अन्त हुनेछ भने तपाईँको आर्थिक हिसाबले अत्याधिक राम्रो रहेको छ। 2025 29 मार्चमा शनि मिथुन राशिको दशौं घरबाट तपाईँको लागि दशौं भावमा शनिको गोचरले रोजगारी जाने व्यक्तिहरूका लागि, सरकारी क्षेत्रका लागि, पोलिटिक्स सामाजिक क्षेत्रका लागि, गाउँ समाज टोलका लागि यो गोचर अत्यन्त वरदानको कृपा रहेको छ। पक्कै पनि तपाईँले उन्नति र प्रगतिका क्षेत्रमा सफलता प्राप्ति र महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्ति गर्न सक्ने योगहरू 2025 को वर्षमा यहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि रहेको छ। मिथुन राशिको व्यक्तिहरू 29 मे 2025 मा राहुलले मिथुन राशिको नवौं घरमा गोचर गर्नेछन्। यस वर्ष यस अवधि उच्च शिक्षा हासिल गर्न विदेश स्वदेश जुनसुकै क्षेत्रमा भए पनि तपाईँको लागि अद्भुत चमत्कार हुनेछ र व्यापार व्यवसायसँग सम्बन्धित काममा विदेश जानुपर्ने हुनसक्छ। यस अवधिमा बुबाको स्वास्थ्यका लागि पनि तपाईँको ख्याल आवश्यकता छ भने विशेष गरेर स्वास्थ्यको लागि ख्याल राख्नुपर्ने हुन्छ। 2025मा तपाईँको मे 29 तारिकमा केतु तेस्रो भावबाट गोचर गर्नेछ। तपाईँलाई यसले बहादुरी, आँट, बल, पराक्रम, साहसको वृद्धि गराउनेछ। जस्तो सुकै स्थितिमा पनि तपाईँलाई अगाडि बढाउनेछ।
धर्म कर्म, देवालय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, विभिन्न संस्थाहरू आदि क्षेत्रमा लाभको वृद्धानको योग बनेको छ। 2025 मा तपाईको लागि स्वास्थ्य जीवन प्रदान गर्नेछन् ग्रहहरूले र शरीरमा दिमागमा पूर्णत स्वास्थ्य महसुस गर्नुहुनेछ। तपाईको जीवनमा सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। वार्षिक राशिफल 2025 को भविष्यवाणीमा मिथुन राशिका व्यक्तित्वहरूका लागि जीवनमा धेरै राम्रो परिवर्तनहरू आउनेछ। तपाईको लागि हरेक हिसाबले अत्यन्त प्रभावशाली र भाग्यशाली वर्ष नै रहेका छन्। धन धान्य र अन्यको कुनै पनि कमी नहुने यो वर्षभरि मानसिक शान्तिको अनुभूति प्राप्ति हुने वर्ष यस मिथुन राशिका लागि रहेको छ। मिथुन राशिका व्यक्तिले के गर्ने के नगर्ने र विशेष गरेर के गर्ने भन्दा भगवान शिवको दैनिक रूपमा पूजा गर्ने, भगवान श्री गणेशलाई दुबो चढाउने, यसो गर्नाले जीवनमा वर्षभरि नै तपाईको लागि महाशुभ फलको प्राप्ति हुनेछ। र यसै गरी तपाईले छल, बेइमानी, कानुनी विरुद्ध गएर काम नगर्नुहोला, यसले बदनाम र महान हानि समेत गराउन सक्छ 2025 का लागि। अब मैले तपाईको जो मिथुन राशि हुनुहुन्छ, मिथुन राशिका बारेमा आर्थिक पक्षको बारेमा चर्चा गर्छु। 2025 को भविष्यवाणीमा तपाईसँग धनको बारेमा साक्षात लक्ष्मी र कुबेर देवको कृपा निकै भाग्यशाली वर्ष रहेको छ। अपार रूपमा तपाईसित सम्पत्ति हुनेछ। तपाईसित गरगहना, हिरा मोती, सुन चाँदी, गरगहना, कार बाइकहरू, महँगा महँगा चिजहरू, रोयल्टी जीवनहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट निकै भाग्यशाली वर्षको रूपमा चुनिएको छ मिथुन राशिलाई। यो वर्ष विभिन्न स्रोत साधनबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। गत वर्षको तुलनामा यो वर्ष कुनै पनि प्रकारको आर्थिक सङ्कटहरूको अनुभव गर्नुभएको छैन भने व्यापार र व्यवसायमा हात जमाउने र जमाउन सक्ने, नयाँ नयाँ बिजनेस र व्यापारहरू गर्न सकिने यो वर्ष निकै राम्रो प्रतिफल परिणामहरूको प्राप्त हुन सक्ने वर्ष मिथुन राशिलाई रहेको छ। तपाईको हरेक काममा हरेक प्रयासले जीवनलाई सफलतातिर लैजानेछ। तपाईको प्रतिभा तपाईको सुधार हुनेछ। तपाईको प्रदर्शनले पहिले भन्दा धेरै राम्रो सयौं गुणा हजारौं गुणाको फल अवश्य नै दिनेछ। आजसम्मको दुःख कष्ट भय जति भोग्नुभयो यो वर्ष तपाईको लागि जीवन अत्यन्त सुन्दरमय र अत्यन्त राम्रो रहनेछ। राम्रो प्रदर्शन गर्नमा सफल हुनुहुन्छ। यस वर्ष तपाईले आफ्नो विभिन्न व्यापार व्यवसाय जुनसुकै काम चाल्नुहुन्छ त्यो एकदमै राम्रो गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको दृष्टिकोणबाट सुरुमै तपाईले मनङ्गे नाफाहरू जनवरी फरवरीबाटै 2025 को सुरुवातबाटै तपाईको जीवनमा चमत्कार हुनेछ। 2025 सुरुवात हुन दिनुहोस्, तपाईको आर्थिक कारोबार उन्नतिले तपाईको छाउनेछ, पैसै पैसा प्राप्ति हुनेछन्, तपाईको आत्मविश्वास बढेर जानेछ, तपाईको मेहनतले फल दिनेछ। 2025 मा नवौं भावबाट राहुको गोचरले तपाईको जीवनलाई धेरै सकारात्मक फलका वृद्धिहरू गराउनेछ भने विदेशी भूमिबाट आकस्मिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, करोडौं अरबौं रुपियाँको डलरहरू, पैसाहरू प्राप्ति हुनेछ। धन आर्जनमा सुनौलो अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। रोजगारीमा हुनुहुन्छ भने विदेशी कम्पनीबाट विदेश काम गर्ने मौकाहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यवहार र व्यवसायिक क्षेत्रबाट तपाईको लागि अपार सफलता र समृद्धिमय वर्ष रहेको छ। तपाईले केही ठुलो योजनाहरू बनाउन सक्नुहुन्छ। नयाँ नयाँ ठाउँबाट धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछन्। चाहे त्यो व्यापारसँग होस्, नोकरीसँग होस् या आफ्नो कुनै पनि स्टार्ट अप सुरु गर्नका लागि विचार भाग्यले तपाईलाई साथ दिनेछ। नयाँ नयाँ बुद्धिको रणनीति अपनाएर तपाईले काम गर्दा सबै प्रयासहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। शेयर बजारसँग सम्बन्धित व्यक्तिहरूले आफ्नो लगानीबाट राम्रो आर्थिक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छन्। साझेदारी काममा गर्नेहरूका लागि यो वर्ष धेरै लाभदायक शुभ साबितको हुने योगहरू छन्। भरपर्दो व्यक्तिबाट मात्र आफ्नो काम सुरु गर्नुपर्दछ। विश्वास सबैलाई नगर्नुहोला। तपाईले व्यापार व्यवसायमा जति केन्द्रित ध्यान बढी केन्द्रित गर्न सक्नुहुन्छ त्यति नै तपाईको व्यापार व्यवसायमा उति नै छिटो प्रगति र उन्नति गरेर सुखी जीवनको प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको जीवनमा धनको कुनै कमी रहने छैन। तपाईले सम्पत्ति सम्बन्धी सम्झौता धेरै सोच सोचेर कदमहरू अगाडि बढाउनुहोला। 2025 को वर्षमा मिथुन राशिका लागि आर्थिक बाटोमा ऋणहरू समाप्त हुनेछन्। तपाईसित आफ्नै घर, आफ्नै गाडी, आफ्नै कार, अनेक प्रकारका सुख सुविधाहरू प्राप्ति हुनेछन्। चिन्ता लिनुपर्ने कुनै पनि समय छैन। तपाईको जीवनमा सम्पत्तिसँग सम्बन्धित मामिलामा लाभहरू, उन्नतिहरू, प्रगतिहरू यदि तपाईँ यो वर्ष घर किन्ने सोचमा हुनुहुन्छ भने तपाईको विशेष गरेर यस सम्झौताबाट ठुलो लाभहरू लिन सक्ने वर्ष रहेको छ। नयाँ घर वा नयाँ गाडी किन्न सक्नुहुन्छ भने यो वर्ष तपाईको व्यापारिक क्षेत्रमा, खाद्यान्न क्षेत्रबाट जस्ता क्षेत्रबाट हात परेको तपाईको लागि रहेको छ। यसबाहेक तपाईका लागि फेसन, उद्योग, फोटोग्राफ जस्ता क्षेत्रहरूमा पनि लगानी गरेर लाभहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाई मध्ये कसैले आफ्नो काममा केही परिवर्तन गर्ने विचार गर्न सक्नुहुन्छ। 2025 को अन्तिम तपाईको लागि व्यापार र व्यवसाय जागिरका लागि अझै राम्रो भएर जान सक्ने वर्ष रहेको छ, जसका कारणले जुनसुकै प्रयास तपाईले गर्नुहुन्छ त्यो प्रयासमा भाग्यले साथ दिनेछ, लाभ प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको ध्यान काममा पूर्णतः केन्द्रित रहने योगहरू रहेका छन्। सिप तपाईले देखा पाउनुहुनेछ, धेरै राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईको बाटोमा आउने जसले तपाईको भविष्यलाई सुधार गर्नेछ। थोरै परिश्रम गर्दा पनि राम्रो नतिजाहरू, थोरै मेहनत गर्दा पनि राम्रो नतिजाहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन् र व्यापार र व्यवसायसँग सम्बन्धित तपाईको लागि अद्भुत सकारात्मक सोच र मनोवृत्तिबाट तपाईले जीवनमा आजसम्म नगरेका आर्थिक लाभहरू र समृद्धिहरू प्राप्त गर्न सक्ने विशाल रूपमा देखिएको छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो सुधार, यो समृद्धि यो पटक पटक आउने छैन। किन भन्दा 2025 को वर्षमा कुनै वरदान भन्दा कम नरहेको कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। र अब स्वास्थ्यको विषयमा म कुरा गर्छु। मिथुन राशिका व्यक्तित्वहरूका लागि 2025 को वर्षमा मिथुन राशिका लागि 2025 सन् 2025 मा स्वास्थ्यको लागि अत्यन्तै राम्रो रहेको छ। कई वर्षका रोग बिमारहरूबाट छुटकारा पाउने, तपाईको स्वास्थ्य अत्यन्त प्रबल रहने, खुसी प्राप्ति गर्ने, तपाई एकदमै फिटफाट महसुस गर्नुहुनेछ। तपाईले आफ्नो व्यापारमा हरेक समस्याहरूको चिन्ताबाट मुक्त हुनेछ। अन्त सानातिना समस्याहरूबाट पनि तपाईले चाँडै छुटकारा पाउनुहुनेछ। सधैँ खुसी रहनुहुनेछ, सधैँ एक्टिभिटी रहेर कामहरू गर्न सक्नुहुन्छ। खानपिनमा ख्याल गरेर अगाडि बढ्नुहोला। विगतको समस्याबाट पनि मुक्ति मिल्नेछ। यो वर्षभरि कुनै गम्भीर रोगले सताउने छैन। सधैँभरि ऊर्जा र आँट बल पराक्रमद्वारा काम गर्न सक्नुहुन्छ। यदि कुनै कारणले तपाईलाई पीडा रोग लागेको थियो भने पनि यो वर्ष तपाईको त्यो पीडाहरूबाट मुक्ति मिल्नेछ। तपाईभित्र एउटा नयाँ ऊर्जा प्राप्ति हुनेछ। आफ्नो साथीहरूप्रति सचेत हुन जरुरी देखिन्छ। तपाई थोरै तनाव नलिनुहोला, किनकि लामो समयसम्म स्वास्थ्यलाई कायम राख्न प्रयास गर्ने कोसिस गर्नुहोला। 2025 को भविष्यवाणीमा आफ्नो आहार विहारमा खानामा तपाईले ताजा फलफुल, तरकारी, जुस आदि, प्रशस्त पानीहरू आदि पिउनुभयो भने स्वास्थ्य अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्य रहन मनलाई चाहिँ राख्नुहोला अनि अति आवश्यक छ। यदि तपाईको कुनै मानसिक रूपमा फिटफाट छ भने तपाई जीवनमा आउने प्रत्येक समस्यालाई सजिलै समाधान गर्न सक्नुहुन्छ। त्यसैले यो वर्षभरि मानसिक स्वास्थ्यमा ध्यान दिनुहोला। तपाईको प्रगति उन्नति हुने देखिन्छ। नयाँ कुरा सिक्दै जानुपर्छ। तपाईलाई मनलाई स्वास्थ्य राख्ने प्रयास गर्नुपर्छ। आफ्नो लागि वा आफ्नो मनपर्ने सोखका लागि केही समय निकाल्नुहोस्। शरीरलाई स्वास्थ्य राख्न र स्वास्थ्य खान सँगसँगै प्रशस्त पानी पिउनुहोस्। यो वर्षभरि तपाईको लागि अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। यसबाहेक योगा, ध्यान, मेडिटेसन, पुरा निद्रा लिने कोसिस गर्नुहोला र यसबाट तपाईले धुम्रपान, मांस मदिरा, नशिला पदार्थहरूबाट टाढा रहनुहोला। तपाईको मानसिक शान्तिबाट तपाईको लागि अत्यन्त वृद्धि हुनेछ। तनावबाट बच्नको लागि रक्षा गर्नेछ। जीवनमा योगा, ध्यान समावेश गर्दा मानसिक शान्तिका साथसाथै एकाग्रता बढ्नेछ भने 2025 मा तपाईको लागि अन्तिम समयमा धार्मिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। परिवार सँगसँगै धेरै समय बिताउनुहुनेछ। पारिवारिक सदस्यहरू बीचमा आपसी प्रेम बढेर जानेछ। वर्षको अन्तिम महिनासम्ममा बुबाको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ भने यस अवधिमा तपाईँ अलिकति थोरै चिन्तित चाहिँ नहुन भन्ने सकिँदैन, थोरै चिन्ता चाहिँ हुन सक्छ, तर आफ्ना भावनाहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको विषयमा मिथुन राशिका व्यक्तित्वहरूका लागि हरेक परिस्थितिमा साहसपूर्वक सामना गर्न सक्ने क्षमताको वृद्धि हुनेछ। उतार चढावहरू, जस्तासुकै परिस्थितिहरू, जस्तासुकै समस्याहरू यी छन्, यी सबै अन्त हुनेछन्। जीवनमा, पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, तपाईको घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिरहरू, तीर्थ कार्यहरू, अनेक प्रकारका धर्म कर्महरू, विवाह व्रतबन्धहरू जस्ता कार्यहरूको खुसी मनाइने योगहरू छन्। वातावरणमा सकारात्मक ऊर्जाको वृद्धि हुनेछ। मनको एकाग्रता बढाउने कार्यहरू गर्नेछ। नियमित रूपमा ध्यान, योगा, मेडिटेसन नियमित रूपमा गर्नुहोस्। यसले चाहिँ तपाईको मानसिक, शारीरिक दुवै स्वास्थ्यका लागि राम्रो रहेको छ। ध्यानले तपाईको तनावलाई कम गर्नेछ। विद्यार्थीहरूका लागि मानसिक स्वास्थ्यप्रति सचेत हुनुपर्नेछ र आत्मविश्वास बढाउन ध्यान, योगा, व्यायाम, मेडिटेसन गर्नुहोस्। आत्मविश्वास बढेर जानेछ। स्वास्थ्य तपाईको लागि पाउनुहुनेछ। तपाईले मानसिक बल र ऊर्जा प्राप्तिका लागि विशेष गरेर यो वर्षभरि मिथुन राशिका व्यक्तिहरूले तपाईको लागि स्वास्थ्यको दृष्टिकोणबाट निकै राम्रो, निकै शुभ समय रहनेछ। अब मैले मिथुन राशिका व्यक्तिहरूका लागि करियरको बारेमा, तपाईको नोकरीको बारेमा, जबको बारेमा चर्चा गर्दैछु। यहाँहरूले भिडियोलाई फेरि पनि सेयर गर्नुहोला। भिडियो थोरै लामो भए पनि अन्तसम्म बसेर मलाई साथ दिन अनुरोध गर्दछु। जय पूजनीय बुबाआमाहरू। र 2025 को वर्षमा करियरको हिसाबले भगवानको वरदानभन्दा कम छैन। किन भन्दा तपाईको लागि अद्भुत राम्रो अत्यन्त शुभ वर्ष रहेको छ। तपाईको जीवनमा प्रेमले सफलता पाउने योगहरू रहेका छन्। भाग्य खुल्नेछ, एकतर्फ सफलताको सिँढी चढ्नुहुनेछ। थोरै मेहनतले राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। वर्षभरि तपाईको पदोन्नतिका अवसरहरू प्राप्ति हुनेछन्, जसले तपाईको आम्दानीमा वृद्धि हुनेछ। तपाईको आफ्नो भविष्यको योजनाहरूका बारेमा सोच्नुहुनेछ। यदि तपाईले आफ्नो कडा परिश्रम प्रयास जारी राख्नुभयो भने मिथुन राशिका व्यक्तिलाई घरमा देवगुरु बृहस्पतिको गोचरले सकारात्मक ऊर्जाहरूको वृद्धि करियरमा ल्याउनेछ। काममा प्रशंसा मिल्नेछ, खुसी मिल्नेछ। निजी जीवन काममा हुनुहुन्छ भने नयाँ नयाँ अवसरहरू तपाईँका जीवनमा आउनेछन्। रोजगारीका लागि यो वर्ष कुनै वरदानभन्दा कम छैन। अत्यन्त राम्रो वर्ष रहेको छ। तपाईँले आफ्नो टोली, कार्यालय, वरिष्ठहरूसँगको पूर्ण सहयोगहरू प्राप्ति गर्ने वर्ष रहेको छ। तपाईँ आफ्नो कामबाट मालिकलाई प्रभावित पार्न सक्नुहुन्छ। तपाईँको सङ्घर्ष मेहनतले राम्रो फल दिनेछ, जसका प्रभावले तपाईँलाई कुनै ठुलो जिम्मेवारी वा ठुलो पद प्रतिष्ठा सम्मानित हुनबाट तपाईँलाई कसैले हटाउन सक्दैन। वृद्धिको क्षमताको हरेक कार्यहरूमा यो वर्ष राम्रो विशेष पद प्रतिष्ठा पाउने योगहरू रहेका छन्। तपाईँको तलबमा वृद्धि हुनेछ, उच्च पद प्रतिष्ठा हुनेछ। देशका रक्षक, कानुन विषयहरू उच्च पद प्रतिष्ठामा रहेर काम गर्नेहरूका लागि अत्यन्त राम्रो छ। तर पनि तपाईँ अत्यन्त सजग हुनु नै राम्रो हुन्छ। तपाईँको पदोन्नति, तपाईँको प्रगतिबाट सन्तुष्टि अवश्य नै मिल्न सक्छ, तर केही तपाईँको प्रगति देखेर, तपाईँको काम देखेर केही व्यक्तिलाई असन्तुष्टि पनि हुन सक्ने देखिन्छ। यस कारणले मानसिक विभिन्न मानिसहरूबाट समाधान रहेर गोप्य तरिकामा काम गरेको यो वर्षभरि तपाईँको लागि जागिर पेसामा राम्रो हुन्छ। आफ्ना कुराहरू सेयर नगर्नुहोला। तपाईँको उन्नतिको बाटोमा बाधाहरू खडा गर्ने, उत्पन्न गर्ने व्यक्तिहरू पनि तपाईँ भित्रकै व्यक्तिहरू, तपाईँका चिनजानहरू आफ्नैहरू हुन सक्ने देखिएका छन्। एकछिन र यसै समग्रमा मिथुन राशिका व्यक्तित्वहरूका लागि करियरमा तपाईँको पदोन्नतिका अनेक कुराहरू देखिए पनि तपाईँका जीवनमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिने भएको कारणले आफ्ना कुराहरू सेयर नगर्नुहोला। 2025 को मार्चमा जब शनि मिथुन राशिको दशौं घरमा गोचर गर्नेछन्, जसले करियरमा उज्यालो बनाउने मद्दत गर्नेछन्। सरकारी निकायसँग सम्बन्धित तपाईँका लागि काममा यस अवधिमा अप्रियसित लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको कामको प्रशंसा हुनेछ। व्यावसायिक जीवनमा तपाईँको प्रवृत्त रहनेछ भने तपाईँको त्यहाँ नाम जोडिने देखिन्छ, जसले तपाईँले उच्च पद प्रतिष्ठा प्राप्ति गर्न सक्ने, तपाईँको छविबाट सबै प्रभावित हुने, तपाईँको कामबाट प्रभावित हुने देखिएका छन् भने तपाईँको जीवनमा कुनै पनि पैसाको कमी पनि हुने छैन, कामको कमी पनि हुने छैन। व्यापार व्यवसाय देश विदेशबाट जोडिएर गर्न सक्नुहुन्छ। आय स्रोतका मार्गहरू बढ्नेछन् भने विद्यार्थीहरूका लागि पनि यो वर्ष अचम्मको रहनेछ, जसले उहाँहरूले जुन कुराहरू रोज्नु भएको छ, जुन कलेजमा एडमिसन हुन चाहनुहुन्छ उहाँहरूको लागि शिक्षाका क्षेत्रसँग सम्बन्धित तपाईँको विद्यार्थीहरूका लागि परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नवौँ घरमा राहुको गोचरले विदेश यात्रा गराउने देखिएको छ। उच्च शिक्षाको योगहरू बनाएको छ। विदेश भूमि विदेशबाट लाभको योग बनाएको छ। धन र आम्दानीमा वृद्धि गराउनेछ। साथीहरूबाट लाभ मिल्नेछ भने साथीभाइसँगको सहयोग आफ्नो व्यवसायमा नयाँ उचाइमा पुर्याउन सकिने योगहरू छन्। शुभ कार्यमा धन खर्च हुनेछ भने आफ्नो परिवारको जिम्मेवारी पुरा गर्न सक्षम हुनेछ। 2025 को अन्त महिनामा तपाईँका लागि भाग्यशाली रहनेछ भने मेहनतले त्याग्नु, तपाईँको मेहनतले जीवनमा अनेक प्रकारका शुभ फलहरू र भाग्यले पनि साथ दिने देखिएको छ भने तपाईँले आफ्नो मेहनत चाहिँ गर्न नहट्नुहोला। यसले यो वर्षभरि तपाईँको लागि अत्यन्तै राम्रो जागिरहरू, पढाइ लेखाइ, खेलकुद विभिन्न कार्यमा सहभागी हुने, तपाईँले राम्रो राम्रो कम्पनीहरूमा अवध्य रहने मौकाहरू प्राप्त गर्न सक्नुहुन्छ, जसमा तपाईँले राम्रो पोस्टहरू वा राम्रो राम्रो तपाईँले आम्दानीहरू पनि प्राप्त गर्न सक्ने पाउनुहुने, व्यापार व्यवसायबाट धेरै लाभहरू प्राप्त गर्न सक्ने। 2025 को वर्षमा वार्षिक राशिफल अनुसार करियरको हिसाबले र आर्थिक पक्षले हेर्ने भने मिथुन राशिलाई जीवनकै सर्वश्रेष्ठ वर्ष र तपाईँले सुखभोगहरू गर्न पाउनुहुनेछ। यो वर्षभरि तपाईँको लागि कयौँ वर्ष यताका अधुरा इच्छा र मनोकामनाहरू पूर्ण हुने योगहरू वर्षहरू रहेको छ र यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब हामीले मिथुन राशिको बारेमा विशेष गरेर 2025 को वर्षको लागि प्रेम, विवाह, सन्तान तपाईँको लागि यसको बारेमा चर्चा गर्नेछौँ। 2025 को वर्ष वार्षिक राशिफल अनुसार यो वर्ष जीवनको सबैभन्दा यादगार वर्ष नै तपाईँको आजसम्म जन्मेर यत्रो वर्षसम्ममा नभएको कुराहरू यो वर्षमा घटित हुनेछन्। यादगार वर्ष भन्ने छ। यसले तपाईँको प्रेम जीवनको वर्षा हुनेछ। प्रेम जीवनमा अत्याधिक एकार्काको प्रेमको वृद्धि हुनेछ। 2025 को वर्षमा सुरुवातबाट देवगुरु बृहस्पति तपाईँको प्रथम भाव घरबाट गोचर हुने भएका कारणले तपाईँको दाम्पत्य जीवनमा खुसीको वर्षा हुनेछ। तपाईँको व्यक्तिगत सम्बन्धमा निकटता र प्रेमहरू बढेर जानेछ। तपाईँले एक अर्कालाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहुनेछ। वैवाहिक जीवन प्रेममा विश्वास त बढेर जानेछ। यो वर्ष तपाईँले एक अर्कालाई सकेसम्म बुझ्ने प्रयास गर्नुहुनेछ। यो वर्ष तपाईँले जीवनको हरेक पाइलामा सहयोग, समर्थन, मार्गदर्शन एक अर्कालाई सकेसम्म बुझ्ने प्रयास गर्नुहुनेछ भने यो वर्षभरि अभावितहरूका लागि विवाहका लागि सनैया बज्नेछन् र जीवनसाथी प्रेम विवाहको योग बनेको छ र विवाहित व्यक्तिहरूका लागि पनि यो वर्ष निकै महत्त्वपूर्ण रहेको छ। सन्तान प्लानिङका लागि पनि अत्यन्त शुभ वर्ष रहेको छ। हरेक पाइलामा तपाईँको जीवनसाथीबाट, प्रेमिकाबाट सहयोगहरू प्राप्ति गर्ने वर्ष रहेको छ। आमा बुबाबाट सम्बन्धमा बढी ध्यान दिन सल्लाह दिइन्छ र यो वर्ष तपाईँको पार्टनरलाई विशेष गरेर खुसी प्राप्ति, मित्रता र प्रेमको नयाँ सुरुवात हुने वर्ष नै मिथुन राशिका लागि 2025 को वर्षमा देखिन्छ भने मनमा कसैको लागि आकर्षण उत्पन्न हुन सक्छ। यो वर्ष तपाईँमा निर्भर रहेको छ र केवल तपाईँको आकर्षण मात्र नभई तपाईँको साँचो उनीहरूको माया पनि, प्रेमहरू पनि सम्बन्धमा हतार निर्णय कुनै पनि नगर्नुहोला। अत्यन्तै उत्कृष्ट, अत्यन्तै यादगार वर्ष तपाईँको लागि रहेको छ। मिथुन राशि हुने सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो वर्षमा तपाईँले अनेक प्रकारका प्रेम विवाहको साथसाथ सन्तान प्लानिङको लागि, उच्च शिक्षाको लागि लिएर, तपाईँका लागि हनिमुन डेटिङका आदि लागि लिएर विशेष गरेर तपाईँको यो वर्ष निकै शुभ वर्ष, जो आजसम्म जीवनमै नभएको शुभ वर्ष रहेको छ। लामो समयदेखि सन्तान नहुने चिन्तामा रहनुभएका व्यक्तित्वहरूका लागि पनि यो वर्ष खुसीका खबर र समाचार प्राप्त गर्न सक्नुहुन्छ। सानो बच्चाको हाँसो तपाईँको घरमा गुन्जिनेछ। तपाईँको घरमा सुखको, खुसीको वातावरणहरू रहिरहनेछ। प्रेम परीक्षाका लागि यो वर्ष धेरै राम्रो रहनेछ। तपाईँले आफ्नो सम्बन्धलाई बढी महत्त्व दिनुहुनेछ। गत वर्ष 2025मा तपाईँको सम्बन्धलाई आएको जुन उतार चढावहरू, जुन योभन्दा अगाडिका वर्षहरू थिए, जुन उतार चढाव थियो, यो वर्ष तपाईँको लागि अद्भुत चमत्कार हुनेछ। आफ्नो सम्बन्धको कदर गर्नुहुनेछ, आफ्नो रिलेसनको कदर गर्नुहुनेछ। प्रेम आफन्तजनहरूको सम्बन्धमा अत्यन्त उत्कृष्ट रहनेछ र हरेक कुराहरू आफ्नो निर्णयद्वारा चल्नेछन्। विवाहित रूपमा पारिवारिक सदस्यबीचमा सहमति हुनेछन्। यदि कसैले प्रेम विवाह गर्न चाहनुहुन्छ भने यो वर्षभरि तपाईँको लागि, अभावितहरूका लागि, उनीहरूका लागि यो वर्ष जीवनसाथीको जीवनमा प्रवेश गर्ने सम्भावना र नयाँ व्यक्तिको आगमन हुने, जीवनमा शान्तिको अनुभूति प्राप्ति गर्ने मिथुन राशिका व्यक्तिलाई जति पनि ब्रेकअपबाट गुज्रनु भएको थियो उहाँहरूको लागि यो वर्ष जीवनसाथीको साथ, सहयोग, प्रेम प्राप्ति गर्ने वर्ष नै रहेको छ। 2025 को वर्षमा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि यो वर्ष दुःखको अन्त हुनेछ, सुखको वृद्धि हुनेछ, सहयोगहरू प्राप्ति हुनेछन्, नयाँ सम्बन्धबाट धेरै खुसी हुनुहुन्छ। चाँडै नै जीवनमा यसप्रति तपाईँको आकर्षण बढेर जानेछ र तपाईँ यो सम्बन्ध लामो समयसम्म टिकिरहने देखिन्छ, खुसी रहनेछ जीवन र एकअर्कालाई बुझ्ने र बुझाउने र एकअर्कालाई अटुट विश्वास तपाईँको लागि रहिरहन्छ र आवेशमा र जल्दबाजमा र शङ्कापदमा कहिल्यै पनि नरहनुहोला। यसले शङ्काले तपाईँलाई झगडा आदि मनमुटावका स्थितिहरू सिर्जना गराउन सक्छ। तपाईँको प्रेम सम्बन्धलाई कहिल्यै पनि फेरि बाँध्न सक्दैन, छुटाउन सक्ने कार्य गर्छ। तपाईँको माया स्वतन्त्र होस्। यदि तपाईँ साँचो प्रेम माया तपाईँको कहिल्यै पनि नटुट्ने र मिथुन राशिका लागि 2025 को वर्षमा प्रेम राशिफल अनुसार पनि यो तपाईँको जीवन रोमाञ्च र रोमान्टिकको लहर लाउनेछ। अनेक तरिकाका प्रेममा डुब्ने अनुभूतिको आनन्द दिलाउने देखिएको छ। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यो थियो 2025 को यो वार्षिक राशिफल मिथुन राशिलाई र अत्यन्तै शुभ वर्ष जन्मजातबाट नै अहिलेसम्मको अवधिमा यो 25मा तपाईँको कायापलट हुने, जीवन परिवर्तन हुने, घरमा धनधान्य सुख शान्ति समृद्धिको वर्षा हुने, आँटेका ताँटेका काम कर्महरू पूर्ण हुने, हजारौँ वर्षका सपनाहरू, जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुने वर्ष बनेको छ। किनकि यो वर्षभरि तपाईँको लग्नमा गएर देवगुरु बृहस्पतिले गोचर गर्दाखेरि घर परिवार, प्रेम जीवन, वैवाहिक जीवन, जीवनका सबै क्षेत्रमा खुसी प्राप्ति गर्ने वर्ष बनेको छ। यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर, लाइक।